मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज विशेष समय र शून्य समयको कार्यक्रम नरहने जानकारी गराउँछु। अब प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि अर्थ तथा विकास समितिले बनाएको प्रतिवेदन पेश गर्न अर्थ तथा विकास समितिका सभापति मान्य सरेश नेपाललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश सभाको मिति 2075 साल जेष्ठ 22 गते बसेको बैठकले प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन विधेयक 2075 माथि दफावार छलफल गर्न यस समितिमा पठाएकोमा सो प्रयोजनको लागि समितिको बैठक 2075 साल जेष्ठ 24 गते बसेको थियो। विधेयकमा प्राप्त संशोधन समेतको आधारमा दफावार छलफल गरी विधेयकको मनसाय अझ स्पष्ट होस् भन्ने उद्देश्यले देखाए बमोजिम संशोधन गरी यस सभाको नियमावलीको नियम 119 अनुसार समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक सभामा पेश गर्ने निर्णय अनुसार यो प्रतिवेदन पेश गरेको छु।
अब म प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि अर्थ तथा विकास समितिले बनाएको प्रतिवेदन पेश गर्न अर्थ तथा विकास समितिको सभापति माननीय सरेश नेपाललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश सभाको मिति 2075 साल जेष्ठ 23 गते बसेको बैठकले प्रदेश आकस्मिक कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रतिवेदनमाथि दफावार छलफल गर्न यस समितिमा पठाएकोमा सो प्रयोजनको लागि समितिको बैठक 2075 साल जेष्ठ 24 गते बसेको थियो। विधेयकमा प्राप्त संशोधन समेतको आधारमा दफावार छलफल गरी विधेयकको मनसाय अझ स्पष्ट होस् भन्ने उद्देश्यले आवश्यक संशोधन गरी प्रदेश सभामा नियमावलीको नियम 119 अनुसार समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयक सभामा पेश गर्ने निर्णय अनुसार यो प्रतिवेदन पेश गरेको छु। धन्यवाद।
अब म मान्य आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले कर तथा गैर कर राजस्व उठाउने र लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक आजै दिनको 2:30 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।